सम्मानित सदनमा प्रस्तुत विषयमा मान्य सदस्यहरूले जुन धारणा अभिव्यक्त गर्नुभएको छ, यी अत्यन्त सारगर्भित, अत्यन्त महत्त्वपूर्ण र अत्यन्त गम्भीर विषयहरू छन्। म यसबारेमा सारांशमा टिप्पणी गर्न अनुमति चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक मिति 2081 10 15 गतेमा सङ्घीय संसदमा दर्ता भएकोमा मिति 2082 3 14मा सम्मानित प्रतिनिधि सभाबाट पारित भई सन्देशसहित मिति 82 3 17मा सम्मानित राष्ट्रिय सभामा दर्ता भएकोमा उक्त विधेयक उप विधायन व्यवस्थापन समितिमा गहन र विस्तृत रूपमा छलफल भई सर्वसम्मत रूपमा पारित भई प्रतिवेदनसहित प्रस्तुत विधेयक आज सम्मानित सभामा प्रस्तुत भएको छ। सम्माननीय अध्यक्ष महोदय, म वास्तवमा यो विधेयकको छलफलमा सम्मानित विधायन व्यवस्थापन समितिमा पटक पटक उपस्थित भए। माननीय सभापतिजीको बैठक सञ्चालन, माननीय सदस्यहरूका संशोधन र त्यो संशोधनका माथि सदस्यहरूको सारगर्भित तार्किक बहस, छलफल र प्रस्तुतिले म वास्तवमै सम्माननीय अध्यक्ष महोदय, मैले यो कुरा बाहिर अरू साथीहरूका बीचमा पनि सामान्य छलफल हुँदा, कुराकानी हुँदा भनेको छु। वास्तवमै म प्रशंसा गर्न चाहन्छु राष्ट्रिय सभाको सम्बन्धित समितिले जुन गहराइका साथ, जुन तार्किक ढङ्गले, जुन ढङ्गले साथीहरूले विषयवस्तुमा प्रस्तुत हुनुभयो, विषयलाई पहिचान गर्नुभयो र त्यसका माथि संशोधन गर्नुभयो, वास्तवमा त्यसले मैले केही थप कुरा सिक्ने पनि अवसर प्राप्त गरेँ। म सम्मानित सदनको, सम्बन्धित समितिको, सम्बन्धित समितिका मान्य सभापतिजी र सम्पूर्ण सदस्य साथीहरूको प्रशंसा पनि गर्न चाहन्छु। म आभार व्यक्त गर्दै धन्यवाद पनि भन्न चाहन्छु। र यो विधेयकलाई जसरी सरकारले प्रस्तुत गरिएको थियो त्योभन्दा पनि थप उन्नत, थप व्यावहारिक, वैज्ञानिक, पारदर्शी र सरलीकृत गरेर सम्मानित सभाले यसलाई परिमार्जित गरेको छ भन्ने मेरो मूल्याङ्कन छ। त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत विधेयकका मुख्य व्यवस्थाहरू अब सम्मानित समितिबाट परिमार्जन भएर सर्वसम्मत रूपमा प्रस्तुत भइसकेपछि अब यसका केही मूलभूत विषयहरू म निवेदन गर्न चाहन्छु। नेपालको संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनी उल्लेख भएकोमा विद्यमान नेपाल नागरिकता ऐन 2063 मा भएका केही कानुनी व्यवस्था प्रावधानहरूको अभावमा संविधानका व्यवस्थाहरूलाई पूर्ण रूपले लागू गर्न सकिएको थिएन। यो यथार्थ हो, सत्य हो। र संविधानको व्यवस्थालाई लागू गर्ने र त्यसलाई व्यवहारिक रूपमा लागू गर्नका निमित्त नै यो विधेयक प्रस्तुत भएको हो। र त्यसकारण म के निवेदन गर्न चाहन्छु भने आज वास्तवमा अघि नै केही मान्य सदस्यहरूले अभिव्यक्त गरिसक्नु भएको छ, हामीले एउटा ऐतिहासिक प्रस्थान, हिस्टोरिकल डिपार्चर गरेका छौँ भन्ने मलाई लागेको छ। यसको जस यो सम्पूर्ण सदन, सङ्घीय सदन, संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा र हामी सबैले लाई जान्छ। यसमा भएका विषयहरूले चाहिँ त हामी सबैको साझा प्रतिबद्धता र हामी सबैको साझा प्रयत्नले यो भएको छ। मैले अघि नै निवेदन गरेँ, एउटा हिस्टोरिकल डिपार्चर हामीले गरेका छौँ, ऐतिहासिक प्रस्थान भएको छ। र यसले के भएको छ भने आमा पनि वंश हो भन्ने कुरालाई हामीले व्यवहारिक रूपमा स्थापित गरेका छौँ। संविधानले आमा र बाबा दुइटैका नामबाट नागरिकता दिने त भन्यो, तर कानुनको अभावका कारणले आमाको नामबाट नागरिकता दिने अवस्था बन्न सकेको थिएन, यो सत्य हो। र यसलाई हामीले आमा पनि वंश हो भनेर व्यावहारिक स्थापना गर्यौँ, व्यावहारिक रूपले यो विषयलाई सुनिश्चित गर्यौँ। त्यसकारण मैले निवेदन गरेँ, यो ऐतिहासिक प्रस्थान, हिस्टोरिकल डिपार्चर हो। यसको मूल व्यवस्थामा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबु सम्पर्कविहीन भई बाबुको पहिचान हुन नसकेको अवस्था एक, अर्को वा त्यस्तो व्यक्तिको वा आमाले बाबु यिनै हुन् भनी पहिचान गराउन नसकेको अवस्था वा त्यस्तो व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणमा बाबुको नाम उल्लेख भए तापनि बाबुको पहिचान खुलाउन नसकेको, अन्य प्रमाणहरूले पहिचान खुलाउन नसकेको अवस्थामा बाबुको पहिचान हुन नसकेको मानी निजलाई वंशजको आधारमा नागरिकता प्रदान गर्ने भनेर भनिसकेपछि यो तीनवटा अवस्थामा बाबुको पहिचान हुन सकेन भन्यो भने आमाकै नामबाट नागरिकता दिने भनेपछि आमालाई वंशका रूपमा पनि स्थापित गर्यो, आमाबाट पनि वंश हुन्छ है भन्ने कुरालाई स्वीकार गर्यो, स्थापित गर्यो र आमाकै नामबाट नागरिकता दिने विषयलाई यसले सरलीकृत गरेको छ। पछिल्लो समयमा यसको यो व्यवस्था जुन मैले निवेदन गरेँ, यो विधायन व्यवस्थापन समितिले यसलाई परिमार्जन गरेर यति सुस्पष्ट पारेको छ। त्यसकारण पनि मैले अघि नै धन्यवाद पनि भनिसकेको छु र यसलाई चाहिँ त थप स्पष्ट गर्ने काम विधायन व्यवस्थापन समितिबाट र मान्य सदस्यहरूको संशोधनबाट भएको छ। सम्माननीय अध्यक्षज्यू, नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको वा बाबुको पहिचान नभएको व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गर्ने व्यवस्था यसले गरेको छ। तेस्रो कुरा, कुनै व्यक्तिको नागरिकताको प्रमाणपत्रमा आमा वा बाबुमध्ये कुनै एकको नाम, थर र ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा निजले उल्लेख गर्न नचाहेको आमा वा बाबुको नाम, थर र ठेगाना उल्लेख नगरी पनि नागरिकता जारी गर्ने भनेको छ। सरकारले मूलत विधेयकलाई प्रस्तुत गर्दा हामीले बाबाको नाम ठेगाना उल्लेख नगरेर पनि लिन चाहन्छ भने आमाको नाम ठेगाना उल्लेख गर्ने भनेका थियौँ, तर सम्मानित सदनबाट परिमार्जन भएर आमा बाबा कसैको दुवैमध्ये एउटाको नाम उल्लेख गर्न चाहेन भने जसको नाम उल्लेख गर्न चाहेन नगर्ने भनेपछि हामी कहाँनिर पुग्यौँ त भन्दा आमा या बाबाको नाम र ठेगाना एकजनाको हुनु पर्यो, ठेगाना हुनु पर्यो, त्यो भएपछि नागरिकता प्राप्त हुने स्थिति बन्ने भयो। अर्को कुरा, बाबु वा आमा मध्ये एकजना नेपाली नागरिक रहेको नाबालकलाई नाबालक परिचय पत्र प्रदान गर्ने भन्ने कुरा यसले अर्को व्यवस्था गरेको छ भने यो आमाको नामबाट नागरिकता दिने विषयहरू योसँग सम्बन्धित छन्। अर्को जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानको विषय छ। बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको नेपाली नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको वा सम्पर्कविहीन रहेको व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गर्ने भनेर नेपाली जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानहरूका लागि यो व्यवस्था गरिएको छ भने के प्रक्रियागत सरलीकरण गरिएको छ यो विधेयकबाट। जस्तो कुनै कुनै अधिकारीले यो ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिने भनिएको छ र त्यो निवेदन दिने, त्यो निवेदनमा कैफियत माग गर्ने र गृह सचिवले निर्णय गरिसक्नुपर्ने अवधि पनि ऐनमै तोकिएको छ। हामीले यसलाई नियमावलीमा लगेका छैनौँ र यो बाध्यात्मक रूपले त्यो अवधिभित्र निर्णय भइसक्नुपर्ने विषयलाई सुनिश्चित गरिएको छ। र अर्को कुरा, अधिकार प्रत्यायोजन, आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार कार्यालय प्रमुखमै काम गर्ने कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीलाई प्रत्यायोजन गर्न सक्ने व्यवस्था गरेर पनि नागरिकताको विषयलाई सरलीकृत गरिएको छ। त्यसकारण म एकपटक फेरि सम्मानित सदनलाई म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि सदनले, समितिले यति राम्ररी यो विधेयकलाई परिमार्जन गरेको छ। तीन चारवटा विषय अहिले मान्य सदस्य साथीहरूले उठाउनु भएको छ। एउटा स्वघोषणाको विषय उठेको छ। यो विषय सम्मानित समितिमा पनि उठेको हो। आमाले आफ्नो सन्तानलाई नागरिकता दिने क्रममा बाबाले स्वघोषणा गर्नु नपर्ने, आमाले गर्नुपर्ने किन भयो भन्ने कुरा, यो प्रश्न जायज छ, यो गम्भीर छ, यसमा छलफल आवश्यक थियो, छलफल भयो। खालि हामीले स्वघोषणाको कुरा के भनेको हो भने आमाले स्वघोषणा गर्यो भने यो सन्तान मेरो हो भनेर भन्यो भने त्यो आफैमा एउटा प्रमाणका रूपमा स्थापित हुन्छ। त्यसका लागि बाबा को हो, कहाँ छ, बाबाको नागरिकता ल्याऊ अथवा बाबा को हो भनेर ओडाबाट प्रमाणित गरेर ल्याऊ अथवा सरजमिन मुचुल्का गर भन्ने लगायतका चाहिँ त विषयहरू उत्पन्न हुँदैनन् र आमा आफै चाहिँ त के भने घोषणा नै एउटा चाहिँ त महत्त्वपूर्ण दस्तावेजका रूपमा बस्छ भन्ने अभिप्रायका साथ नागरिकता प्राप्त गर्ने कुरालाई सरल होस्, यसलाई चाहिँ त प्रशासकीय जटिलताबाट मुक्त होस् भन्ने उद्देश्यका साथ स्वघोषणा भनिएको हो। त्यसलाई सकारात्मक रूपमा लिइदिन म माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अर्को सजाको कुरा भनिएको छ। आमालाई स्वघोषणा गरेपछि त्यो स्वघोषणा गल्ती भयो, गलत मानिसलाई नागरिकता दिनका लागि सिफारिस गरेको स्थिति भयो भने सजाय गर्ने व्यवस्था गरेको छ। सजाय नगरेर जाउँ भन्ने पनि कुरा उठेको थियो। तर कुनै मानिसले यो कुरा सत्य हो, यही हो भनेर भन्यो भने, यदि असत्य निस्क्यो भने, सजाय गर्यो भने मानिसले असत्य कुराको अभिव्यक्ति नगर्ला र नागरिकता दिन नहुने मान्छेले नागरिकता पाउने स्थिति नबन्ला भन्नका निमित्त केही सजाको व्यवस्था गरिएको छ र त्यसलाई पनि चाहिँ त यतिदेखि यतिसम्म भनेर भनिएको हुनाले धेरै कडा स्थिति नहोला भन्ने मलाई लागिराखेको छ। साथीहरूले ब्रिटिस गोर्खामा रहेका नेपाली नागरिकका सन्तानहरूका बारेमा प्रश्न उठाउनु भएको छ। समितिमा पनि यो प्रश्न उठेको छ, प्रतिनिधि सभामा पनि उठेको छ, प्रतिनिधि सभाको समितिमा पनि उठेको छ, सम्मानित राष्ट्रिय सभाको समितिमा पनि र आज पनि सदनमा यो कुरा उठेको छ। मैले एउटै कुरा निवेदन गरेको छु, पुनः त्यही कुरा निवेदन गर्छु। त्यो के हो भने यो जुन विषय उठेको छ ब्रिटिस गोर्खाको सन्तानहरूको नागरिकताको सवाल, यो गम्भीर छ, महत्त्वपूर्ण छ। यसलाई अत्यन्त गहिराई र गम्भीरतापूर्वक लिएर बुझेर यसमा थप छलफल र काम गर्नुपर्छ। यसका लागि संविधान संशोधनको बेला नै छलफल गरेर यो विषयलाई सम्बोधन गर्न उचित हुन्छ भन्ने मेरो आग्रह छ। अर्को अन्तर्जातीय विवाहका बारेमा साथीहरूले कुरा उठाउनु भएको छ। यो विषयका बारेमा म के निवेदन गर्न चाहन्छु भने यो विधेयक ऐन बनिसकेपछि नियम बनाउँदाखेरि के कुराहरू समावेश गर्न सकिएला त्यो पनि हेरेर जाउँला, अथवा एउटै दस्तावेज सर्वकालिक हुन सक्दैन, एउटै दस्तावेज सधैँका लागि हुन्छ भन्ने होइन। समय सापेक्ष रूपले जे जे विषयहरू देखा पर्छन्, जे समस्याहरू सतहमा आउँछन् तिनलाई सम्बोधन गर्दै जाने हो र ती समस्याहरूलाई पनि भोलि पनि सम्बोधन गर्दै जाउँला। यी यस्ता महत्त्वपूर्ण विषयमा छलफल जारी राखौँ, विषयवस्तुहरू सतहमा ल्याउँ, कुराकानी गरौँ र चाहिँ त उचित निकास दिने प्रबन्ध गरौँ। यसका लागि म सबै साथीहरूलाई सम्माननीय अध्यक्षज्यू मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।